नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। मृगौला पीडित शेरबहादुरको बिलौना, मृगौलासँगै परदेशको कमाई सकिएपछि जिन्दगी भगवानको भरोसामा। कोरोनाको संक्रमण बढेसँगै भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। शनिबार 335 जना संक्रमित थपिए। एक वर्षभित्र लुम्बिनी प्रदेशमा 95 हत्याका घटना, 384 बलात्कार, सबभन्दा बढी तराईमा। र तेस्रो पुल्चोक कप 2079 को तयारी तमघासमा सुरु, प्रथम हुनेलाई नगद 25,000 पुरस्कार।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। गुल्मीको सत्यवती गाउँपालिका 7 का शेरबहादुर खत्रीले 12 वर्ष भारतमा काम गर्नुभयो। घर फर्केर परिवारसँग रमाउने बेला दुवै मृगौला फेल भएका छन्। दुवै मृगौला फेल भएसँगै गाउँमा खेती किसानी गरेर बिहान बेलुकाको जोहो गरिरहेको खत्री परिवारमा बेचैन सुरु भएको छ। उहाँ उमेरले 47 वर्षको हुनुहुन्छ। खत्रीले उमेर र स्वास्थ्यले काम गर्ने बेलासम्म परिवारको खुसी र समृद्धिको लागि परदेशमै परिश्रम गर्नुभयो। अब न कमाइरह्यो न स्वास्थ्य। बल्ल तल्ल कमाएको पैसा उपचारमै सकियो। अब गरिबलाई यो भन्दा पीडा के होला? गाउँमा खेती किसानी गरेर बिहान बेलुकाको जोहो गरिरहेको खत्री परिवारमा शेरबहादुरका दुवै मृगौला फेल भएपछि बेचैन सुरु भएको हो। उहाँले भारतमा काम गर्दै हुनुहुन्थ्यो। एक महिना अघि खत्रीको 81 रक्तचाप बढ्यो। उपचारको लागि अस्पतालहरू चाहार्नुभयो, तर उच्च रक्तचापको नियन्त्रण नभएपछि डाक्टरले शल्यक्रिया गर्ने निधो गरे, तर पनि उच्च रक्तचाप नियन्त्रणमा आउन सकेन। पछि मृगौलाको जाँच गर्दा दुवै मृगौला फेल भएको पत्तो भयो। मृगौला फेल भएपछि उहाँसँगै परिवारमा सन्नाटा छायो। खत्रीको अहिले भारतको मुम्बई स्थित सञ्जीवनी भिट लाइट मेडी पोइन्टमा डायलासिस भइरहेको छ। डाक्टरले उहाँको मृगौला प्रत्यारोपण गर्नुपर्ने सुझाव दिएका छन्, तर धेरै रकम लाग्ने भएकोले परिवारसँग गतिलो आर्थिक स्रोत छैन। अहिलेसम्म 8 लाख भन्दा धेरै खर्च भइसकेको परिवारले जनाएको छ। अस्पतालका अनुसार मृगौला प्रत्यारोपणका लागि अझै 20 लाख भन्दा बढी खर्च लाग्छ। आमा लक्ष्मी खत्रीले छोरालाई मृगौला दिने योजना बनाउनु भएको छ। शेरबहादुरले आफ्नो स्वास्थ्यसँगै परिवारको बिचल्ली भएकोमा चिन्ता व्यक्त गर्नुभयो। म अस्पतालको बेडमा छु, बाँच्छु कि मर्छु त्यो भगवान भरोसा भयो। उहाँले भन्नुभयो, घरमा भर्खरै हुर्कदै गरेको सानो छोराको बिचल्ली हुने भयो। खत्रीको परिवारमा 3 जना छन्। घरमा 14 वर्षका एक छोरा र श्रीमती छन्। खत्रीको उपचारको लागि आर्थिक सहयोग गर्न दिलकुमारी खत्रीको मोबाइल नम्बर 9847421224 र विष्णु गौतमको मोबाइल नम्बर 9840670250 मा सम्पर्क गर्न सकिनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमणको दर बढ्दै गएपछि भिडभाड नगर्न र स्वास्थ्य सावधानी अपनाउन सबैमा आग्रह गरेको छ।
स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर भीडभाड हुने ठाउँमा अनिवार्य मास्क र स्यानिटाइजरको प्रयोग गर्न आग्रह गरेको छ। सबै सरकारी, गैर सरकारी कार्यालय, विद्यालय, विश्वविद्यालय, धार्मिक स्थल, भीडभाड हुने व्यावसायिक तथा मनोरञ्जन स्थल, रंगशालामा मास्क अनिवार्य गर्न र गराउन तथा प्रवेशद्वारमा स्यानिटाइजरको व्यवस्था मिलाउन भनिएको छ। यस्तै सार्वजनिक गाडी, विमानस्थल, हवाई उडान लगायतमा मास्क अनिवार्य प्रयोग गर्न, गोष्ठी, सेमिनार, बैठक जस्ता भीडभाड हुने कार्यक्रममा मास्क लगाउन पनि आग्रह गरिएको छ। स्वास्थ्य संस्थाले संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनका लागि आवश्यक व्यवस्थापन गर्न र गराउन, कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन गरेको छ। खोप लगाउन बाँकी रहेका सबैलाई खोप लगाउन आग्रह गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निकालेको विज्ञप्तिमा उल्लेख छ। लुम्बिनी प्रदेशका 12वटा जिल्लामा आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म कुल 95 हत्याका घटना र 384 बलात्कार मुद्दाका घटना प्रहरीमा दायर भएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले ती दुई अपराध घटनाको विवरण पठाएको हो। सो कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक वीरदत्त पन्तले दिएको विवरण अनुसार सबैभन्दा बढी बलात्कारका घटना हुने जिल्लामा दाङ 83वटा, रूपन्देहीमा 70वटा, बर्दियामा 50वटा, बाँकेमा 46वटा, कपिलवस्तुमा 31 र नवलपरासी पश्चिममा 20वटा बलात्कारका मुद्दा परेका छन्। यसबाट बलात्कार घटना पहाडी जिल्लाको तुलनामा तराईमा बढी छन् भन्ने देखाउँछ। तर पहाडी जिल्लामध्ये सबैभन्दा बढी बलात्कार घटनाको मुद्दा पाल्पामा यस आर्थिक वर्षमा 24वटा दर्ता भएका छन्। यस्तै रोल्पामा 19, प्युठानमा 18, गुल्मीमा 15, अर्घाखाँचीमा 4 र रुकुम पूर्वमा 4वटा बलात्कारका मुद्दा परेका छन्। यस्तै कर्तव्य मुद्दामा पनि तराईका जिल्लामा बढी देखिएका छन्, जसमध्ये सबैभन्दा बढी रूपन्देहीमा 27वटा हत्याका घटना मुद्दा दर्ता भएका छन्। कपिलवस्तुमा 16वटा, दाङमा 14वटा, बाँकेमा 13, नवलपरासीमा 9, नवलपरासी पश्चिममा 6, बर्दियामा 4वटा हत्या घटनाका मुद्दा दर्ता भएका छन्। त्यस्तै पहाडी जिल्लामा प्युठानमा 5, रोल्पामा 4वटा, गुल्मी र अर्घाखाँचीमा 3-3वटा हत्या घटनाका मुद्दा दर्ता भएका छन्। तर पहाडी जिल्ला पाल्पामा भने यस आर्थिक वर्षमा हत्या घटनामा शून्य देखिएको छ। यस अवधिमा प्रदेशभर 624वटा भवितव्य ज्यान शीर्षकमा मानिसको मृत्यु भएको छ। फुटकर ज्यान सम्बन्धी शीर्षकमा 249 जनाको ज्यान गएको छ। ज्यान सम्बन्धी कसुर मुद्दा 175वटा परेका छन्। गौवध मुद्दा 8, बेवारिसी ज्यान सम्बन्धी मुद्दा 6वटा परेका छन्। यस अवधिमा ज्यान मार्ने उद्योगमा मुद्दा प्रदेशभर 142वटा दर्ता भएका छन्। जबरजस्ती करणी उद्योग र ज्यान मार्ने उद्योग मुद्दा बाँकी जिल्लामा मात्र एउटा परेको छ। विष खुवाएर हत्या घटना दाङमा एउटा रहेको छ। गर्भपतन र गर्भ संरक्षण मुद्दा प्रदेशभर 4वटा परेका छन्। यस आर्थिक वर्षमा बुढा पुराना मानिसहरूलाई अनौठो जस्तो लाग्ने श्रीमानद्वारा श्रीमती बलात्कार मुद्दा प्रदेशभर 3वटा परेका छन्। गुल्मी, रूपन्देही र बाँकीमा गरी 3वटा त्यस्ता मुद्दा परेका हुन्। त्यस्तै जबरजस्तीकरणी उद्योगका मुद्दा प्रदेशभर 128वटा दर्ता भएका छन्। बाल यौन दुरुपयोगका मुद्दा 31वटा र यौन दुर्व्यवहारका मुद्दा 6वटा परेका छन्। सबैभन्दा निर्लज्जा अपराध घटना गत आर्थिक वर्षमा कपिलवस्तुमा घट्यो। वृद्ध भाउजूसँग पहिलो पटक सहमतिमा शारीरिक सम्पर्क राखेर दोस्रो पटक राख्ने क्रममा भाउजूले प्रतिकार गरेपछि उनकै देवरले हत्या गरे। अर्को डरलाग्दो अपराध घटना पनि कपिलवस्तुमै घट्यो। त्यस घटनामा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी हाल एसएसपीमा बढुवा हुनुभएका दानबहादुर कार्की माटो मुनिको अपराध खोतलेर अपराधीलाई कानूनी कठघरामा उभ्याउन सफल हुनुभयो। गर्भवती रहेको र सोही कारणले मरेको भन्दै श्रीमान, ससुरा लगायतका परिवारको मिलेमतोमा हत्या गरिएकी त्यहाँकी एक गर्भवती महिलालाई हत्या पश्चात माटोमा लगेर गाडिएको थियो। हत्या भएको आशंका गरी तत्कालीन एसपी कार्कीले सरोकारवालाहरू लगेर गाडिएको उक्त शवलाई निकाली अनुसन्धान थाल्नु भएको थियो र हत्याराहरू पक्राउ गरी कानूनी कठघरामा उभ्याउनु भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तेस्रो पुल्चोक कप 2079 पुलचोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुलचोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर थप 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2996 नमुना परीक्षणमा 335 जना संक्रमण पुष्टि भएको हो। 1088 जनाको PCR परीक्षणमा 216 जना र 1908 जनाको एन्टिजेन परीक्षणमा 119 गरी 335 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 86 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2971 रहेको छ। सक्रिय संक्रमित मध्ये 2832 जना होम आइसोलेसनमा र 139 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 25 जना आईसीयूमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा हुने तेस्रो पुलचोक कप 2079 को तयारी सुरु भएको छ। पुलचोक क्लबको आयोजनामा यही साउन 11 गतेदेखि 14 गतेसम्म खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगिता हुन गइरहेको छ। क्लबले विगतका वर्षमा पनि छात्रा फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको क्लबका अध्यक्ष मनोज पाण्डेले जानकारी दिनुभयो। शनिबार जिल्लाको सदरमुकाम तमघासमा क्लबका विभिन्न पदाधिकारीहरूले चिदीचौर सरसफाई, खाडल पुर्ने, खेल मैदान सम्याउने काम, मञ्च सम्माउने काम गरेको पुलचोक क्लबका अध्यक्ष मनोज पाण्डेले जानकारी दिनुभयो।
अहिले चाहिँ हाम्रो ग्राउन्ड मेन्टेन काम भइरहेको छ। यहाँ खाल्टाहरू धेरै थियो, त्यो पुर्ने काम लगायत घाँस काट्ने काम र यो मञ्चहरूलाई सिँगार्ने काम चाहिँ भइरहेको छ। अहिले हाम्रो 9 गते चाहिँ हाम्रो प्रेस मिटिङ छ। त्यहाँ चाहिँ कसको कोसँग पर्यो र कुन टिम कोसँग खेल्ने र कति बजे खेल्ने चाहिँ हाम्रो त्यहाँ सबै 9 गते फाइनल हुन्छ। अनि फाइनल गेम चाहिँ स्टार्ट चाहिँ 11 गते 12 बजे सुरु हुन्छ।
लुम्बिनी प्रदेशमा छात्राहरूको फुटबल प्रतियोगिता भइरहेको छ, तर छात्राहरूले भने अवसर नपाएको हुँदा उनीहरूलाई समावेश गराउने उद्देश्यले खेलको आयोजना गरिएको पुलचोक क्लबका उपाध्यक्ष सन्तोष नेउपानेले बताउनु भएको छ।
यो कस्तो छ भने रेगुलर गरिरहेको हामीले लुम्बिनी प्रदेशमा पाइरहेको छैनौँ। लेडिजको, जेन्ट्सको त भइरहेको छ, तर लेडिजको चाहिँ रेगुलर रूपमा गरिरहेको हामीले पाइरहेको छैनौँ। यसलाई पुलचोक कप नै भनेर हामीले 3 चोटि गऱ्यौँ, गर्दैछौँ अहिले। योभन्दा अगाडि पनि गऱ्यौँ भने लगभग हाम्रो 4-5 चोटि चाहिँ लेडिजकै भनेर रेगुलरली जिल्ला स्तरीय रूपमा चाहिँ रेगुलरली गयो। त्यही भएर चाहिँ अब लेडिजको लागि अलिकति प्राथमिकता दिएर चाहिँ हामीले लुम्बिनी अञ्चलमै जे होस् प्राथमिकताको गेम हो भन्न सकिन्छ। अब पहिलो समस्या त के छ भने लेडिजको फुटबल भन्दैमा अलिकति यो स्पोन्सरहरू उठाउने क्रममा चाहिँ अलिकति आनाकानी गर्ने, लेडिजहरूको गेम चाहिँ त्यति इन्ट्रेस्टिङ हुँदैन भन्ने किसिमको यो थट छ। यो थटलाई नै हामीले चिर्न खोजेका हौँ। त्यो अझै पनि हामी चिर्न अझै सफल भएका छैनौँ, तर भविष्यमा त्यो कुराहरूलाई परिवर्तन गर्न सकिएला, एउटा कुरा त्यो छ। दोस्रो कुरा अब खेल भनिसकेपछि सम्पूर्ण अडियन्सहरूले राम्रोसँग हेर्नुहुन्छ, त्यसलाई अलिकति व्यवस्थित रूपमा गराउनको लागि हामीहरूले अब सरकारवालाहरूसँग अलिकति हामीलाई सपोर्ट चाहिने हुन्छ। त्यो अलिकति कता कता कम भएको हो कि जस्तो लाग्यो मात्रै हो।
पहिले भन्दा अहिले खेलकुदप्रति मानिसको चाहना बढ्दै गएको हुँदा यस वर्ष खेलाडीको संख्या वृद्धि हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। छात्राहरूले खेल आयोजना गर्दा विभिन्न निकायबाट आर्थिक सहयोग संकलन हुने भए पनि छात्राहरूकोमा कतैबाट सहयोग नआएको गुनासो व्यक्त गर्नुभएको छ। कार्यक्रममा प्रथम हुनेलाई नगद 25,000, सिल्ड मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई 15,000 सिल्ड मेडल र प्रमाणपत्र दिइने क्लबले जनाएको छ। अन्य पुरस्कारमा highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play अवार्डले खेलाडीलाई सम्मान गरिने बताइएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। मृगौला पीडित शेरबहादुरको बिलौना, मृगौलासँगै परदेशको कमाई सकिएपछि जिन्दगी भगवानको भरोसामा। कोरोनाको संक्रमण बढेसँगै भीडभाड नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। शनिबार 335 जना संक्रमित थपिए। एक वर्षभित्र लुम्बिनी प्रदेशमा 95 हत्याका घटना, 384 बलात्कार, सबभन्दा बढी तराईमा। र तेस्रो पुल्चोक कप 2079 को तयारी तमघासमा सुरु, प्रथम हुनेलाई नगद 25,000 पुरस्कार। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।